This call is now being recorded.
नमस्कार सबैजनालाई। आजको क्लास सुरु गरेँ मैले। अब रासायनिक प्रतिक्रियाको दर, rate of chemical reaction. Rate of chemical reaction भनेको के हो भन्दाखेरि कति छिटो छिटो तपाईँको रियाक्टेन्ट प्रोडक्टमा चेन्ज भइराखेको छ, कति चाँडो रियाक्ट गर्छ। कुनै कुनै रियाक्सन के हुन्छ भन्दाखेरि ढिलो हुन्छ क्या। जस्तै तपाईँको दुधबाट दही बन्ने जुन प्रक्रिया छ त्यो पनि के हो त? एउटा केमिकल चेन्ज हो, केमिकल रियाक्सन हो। दुधको प्रोपर्टी छुट्टै हुन्छ, दहीको प्रोपर्टी छुट्टै हुन्छ, हैन? दुध अमिलो त्यति हुँदैन, दही के हुन्छ? अमिलो हुन्छ। त त्यहाँ के हुन्छ त भन्दाखेरि एउटा रियाक्सन हुन्छ क्या। त्यो रियाक्सन भनेको एकदमै स्लो हुन्छ, ठिक छ। त्यस्तै तपाईँको खिया जुन लाग्छ, खिया फलाममा खिया लाग्ने जुन छ त्यो पनि एउटा केमिकल रियाक्सन हो, केमिकल चेन्ज हो। त्यो पनि के हुन्छ त? स्लो हुन्छ, स्लो प्रोसेसमा हुन्छ। त्यस्तै सड्ने, कुहिने, डिके हुने यी प्रक्रियाहरू पनि के हुन् त? केमिकल रियाक्सन हुन्, केमिकल चेन्ज हुन्छ त्यहाँ, हैन? एउटा सब्सटेन्सबाट अर्को पदार्थ बन्छ, एउटा पदार्थ पहिला थियो, चेन्ज भएर अर्को पदार्थ बन्यो, भनेको मतलब केमिकल चेन्ज भयो, त्यसको लागि केमिकल रियाक्सन भएको हुनु पर्यो। त मतलब त्यो स्लो प्रोसेस हो। जाँड बन्ने, रक्सी बन्ने, यिनीहरू के हुन् त? स्लो प्रोसेस हो, ठिक छ। जुन स्याउको रसलाई, अङ्गुरको रसलाई वाइन बनाउने प्रक्रिया छ त्यो पनि के हो त? एउटा स्लो प्रोसेस हो। रियाक्सन हुन्छ तर एकदमै स्लो हुन्छ, एकदमै टाइम लाग्छ त्यसको, बिस्तारै हुन्छ। अब कुनै कुनै एकदमै फास्ट हुन्छ, हाल्ने बित्तिकै ट्याक्क हुन्छ क्या। जस्तै HCl र NaOH हाल्ने बित्तिकै त्यो साल्ट एन्ड वाटर बनिहाल्यो, उति चाँडो भइहाल्छ त्यो, हैन? केही रियाक्सनहरू फास्ट हुन्छन्, केही रियाक्सनहरू स्लो हुन्छन्। तर रेट अफ रियाक्सनको कुरा चाहिँ यस्तै हो है। एकाइ समयमा प्रतिक्रियारत पदार्थ रियाक्टेन्ट उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई हामी के भन्छौँ त? रासायनिक प्रतिक्रियाको दर भन्छौँ, ठिक छ। प्रतिक्रियारत रियाक्टेन्ट चाहिँ प्रोडक्टमा जुन चेन्ज हुने स्पिड छ, गति छ, त्यसलाई हामी के भन्छौँ त? रासायनिक प्रतिक्रियाको दर भनेर भन्छौँ, रेट अफ केमिकल रियाक्सन, ठिक छ। The rate of change of reactants into products per unit time is called rate of chemical reaction, ठिक छ। र अर्को पनि डेफिनेसन छ, हेर्नुहोस् इङ्ग्लिसमा हेर्नुहोस्। The rate of chemical reaction is defined as the change in the concentration of any of the reactant or products per unit time to complete the reaction। हेर्नुहोस्, अब यसबाट अलिकति के तपाईँहरू बुझ्नुहुन्न भन्दाखेरि यो कन्सन्ट्रेसन के भनेको हैन, कन्सन्ट्रेसन अब जुन तरिकाले तपाईँको रियाक्टेन्टको कन्सन्ट्रेसन घट्छ त्यही तरिकाले, त्यही गतिले तपाईँको प्रोडक्टको कन्सन्ट्रेसन बढ्छ। भन्नुको मतलब कन्सन्ट्रेसन भनेको के हो भन्दाखेरि पानीमा मैले यदि यति पानीमा थोरै नुन मिसाएँ, यति पानीमा मैले थोरै नुन मिसाएँ भने त्यो धेरै नुनिलो हुँदैन पानी, किनभने नुनको कन्सन्ट्रेसन के छ? थोरै छ। यदि मैले धेरै नुन मिसाएँ, अझै नुन मिसाएँ र अझै नुन मिसाएँ भने अब त्यो पानी के हुन्छ? अझै बढी नुनिलो हुन्छ। भन्नुको मतलब नुनको कन्सन्ट्रेसन के छ त? धेरै छ पानीमा। अब बुझ्नुभयो कन्सन्ट्रेसनको मिनिङ? कन्सन्ट्रेसनको मिनिङ अब बुझ्नुभयो तपाईँहरूले? भन्नुको मतलब यदि कुनै भाँडोमा मैले HCl र NaOH लिएको छु भने हैन, यसको कन्सन्ट्रेसन भनेको कति मात्रामा छन्, HCl को मात्रा कति छ, NaOH को मात्रा कति छ, त्यो नै के हो त? कन्सन्ट्रेसन हो।
जस्तै पानीमा नुनको मात्रा कति थियो, त्यो नै के थियो त? कन्सन्ट्रेसन थियो, नुनको कन्सन्ट्रेसन थियो। त्यस्तै रियाक्टेन्टको कन्सन्ट्रेसन हैन घट्दै जान्छ र यहाँबाट के बन्छ त? प्रोडक्ट बन्छ। प्रोडक्ट के बन्छ त भन्दाखेरि NaCl र पानी त छँदैछ, H2O बन्छ, NaCl र वाटर बन्छ। हेर्नुहोस् त, जसरी जसरी यसको कन्सन्ट्रेसन घट्दै जान्छ यिनीहरूको कन्सन्ट्रेसन बढ्दै जान्छ हो, हैन? त तपाईले के भन्नु पर्यो? Change in concentration of any one of the reactant or product, हैन? चाहे तपाईको प्रोडक्टको चेन्ज कसरी भइरहेछ, प्रोडक्टको कन्सन्ट्रेसनको चेन्ज कसरी भइरहेछ पर युनिट टाइम, त्यो नै तपाईको रेट अफ रियाक्सन हो भनेर पनि भन्न पाउनुभयो। अथवा रियाक्टेन्टको कन्सन्ट्रेसन कसरी घटिराखेको छ त, कसरी चेन्ज भइराखेको छ त पर युनिट टाइम, त्यो नै के हो त? रेट अफ रियाक्सन हो भनेर पनि भन्न पाउनुभयो है। त्यो कुरा हो, ठिक छ। In other words, we can define rate of chemical reaction as the decrease in the concentration of the reactant per unit time or increase in the concentration of product per unit time. त्यही कुरा हो, मैले भर्खरै त्यही भने। हेर्नुहोस्, प्रोडक्टको कन्सन्ट्रेसन पर युनिट टाइम कसरी इन्क्रिज भइरहेछ र अथवा रियाक्टेन्टको कन्सन्ट्रेसन कसरी डिक्रिज भइरहेछ, त्यो नै के हो त? रेट अफ केमिकल रियाक्सन हो, ठिक छ। सबैभन्दा राम्रो डेफिनेसन मलाई यो लाग्यो क्या, इन अदर वर्ड्स भनेको छ नि, हो यो डेफिनेसन मलाई एकदमै राम्रो लाग्यो। यो डेफिनेसन तपाईले पनि लेख्न सक्नुहुन्छ, decrease in the concentration per unit time रियाक्टेन्टको अथवा increase in the concentration of product per unit time, हैन? भनेको मतलब फर्मुलामा पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, रेट अफ केमिकल रियाक्सन भनेको त change in concentration time taken for the change, फर्मुलामा पनि लेख्न सकिन्छ हेर्नुहोस्, ठिक छ। त यो थियो तपाईको रेट अफ केमिकल रियाक्सनको कुरा। यसबाट तपाईलाई अब डेफिनेसन मात्रै सोध्छ, ठिक छ। रिलेसन पनि सोध्छ, हेर्नुहोस् रिलेसन यो याद गरिराख्नु होला, अहिले पछि काम लाग्छ यो। ठिक छ, यो वाला मैले हाइलाइट गरिदिएँ है। यहाँ we can define the rate of reaction as the यो भनेर यहाँसम्म हाइलाइट गरिदिएँ, ठिक छ। Rate of chemical reaction is equal to change in concentration reactant of product time taken for the change, ठिक छ। अब तपाईलाई कहिले काहीँ के सोधिदिन सक्छ भन्दाखेरि कुनै एउटा केमिकल रियाक्सनको रेटलाई मैले बढाउनु छ, स्पिड गर्नु छ भने के के वेहरू हुन सक्छ, कसरी बढाउन सकिन्छ, कुनै पनि एउटा केमिकल रियाक्सनको रेट कसरी बढाउन सकिन्छ भन्दाखेरि हेर्नुहोस्, उनीहरूको कन्सन्ट्रेसन बढाएर पनि बढ्छ। हेर्नुहोस् है, जस्तै कन्सन्ट्रेसन बढाएर भन्नुको मतलब हैन, HCl र NaOH तपाईले जति धेरै लिनुभयो नि, जति धेरै लिनुभयो त्यति फास्ट रियाक्सन हुन्छ अरे। पुरै रियाक्सन गर्नलाई त्यति थोरै टाइम लाग्छ। जस्तै मानव मैले यो NaOH लिएँ, अलिकति लिएँ, NaOH मानव 2 ग्राम लिएँ, यो पनि 2 ग्राम लिएँ मानव, र टाइम कति लाग्यो टोटल रियाक्सन हुनको लागि टाइम कति लाग्यो भन्दाखेरि मलाई 10 सेकेन्ड लाग्यो मानव, 10 सेकेन्ड लाग्यो भने पछाडि 4 ग्राम लियो भने कति टाइम लाग्ला? 4 ग्राम लियो भने कति लाग्ला?
5 सेकेन्ड।
हैन, यो अनुसार भन्नुहोस् न, युनिटरी मेथड लगाएर 2 ग्रामलाई 10 सेकेन्ड लाग्छ भने 4 ग्रामलाई अन्दाजीफिकेसनले का 20 सेकेन्ड लाग्ला, तर हुँदैन त्यस्तो है, 10 सेकेन्डमा हुन सक्छ, यो 10 सेकेन्डमा हुन सक्छ।
अथवा त्योभन्दा कम टाइममा पनि हुन सक्छ। तपाईँले युनिटरी मेथड लगाउन मिल्दैन। यहाँ हेर्नुहोस्, ठिक छ, किनभने यताको HCl यताको NaOH सित रियाक्ट गर्दाखेरि हैन, त्यही टाइममा अर्को HCl अर्को NaOH सित रियाक्ट गर्ने हो नि त। त सबै साइमल्टेनियसली रियाक्ट गर्ने हो नि त एकअर्कासित। चाहे तपाईँले 10 ग्राम किन नलिनुहोस्,
40 सेकेन्ड लाग्छ।
चाहे तपाईँले 10 ग्राम किन नलिनुहोस्, 10 सेकेन्ड लाग्ने हो। अथवा तपाईँले यसको कन्सन्ट्रेसन बढाउँदाखेरि अझै थोरै टाइममा पनि हुन सक्छ है, त्यो भन्न खोजेको यसले चाहिँ, ठिक छ। त्यो मैले लजिक दिन खोजेको यहाँनिर, ठिक छ। By increasing the concentration, concentration भनेको त मैले बुझाइसकेको छु। हेर्नुहोस्, कन्सन्ट्रेसन इन्क्रिज गर्दा रेट अफ रियाक्सन पनि के हुन्छ, फास्ट हुन्छ, ठिक छ। By increasing the pressure of the reactant, pressure of the reactant if they are gases only. जस्तै हाइड्रोजन र नाइट्रोजनको रियाक्सन हुन्छ एमोनिया बनाउने बेलामा। हाइड्रोजन र नाइट्रोजन दुईटै ग्यास हुन्, यो दुईटा ग्यासहरू है फास्ट रियाक्सन गरोस् भन्ने कारणलाई प्रेसर गराइदिन्छ। प्रेसर भन्नाले अब भाँडोमा प्रेस गरिदिन्छौँ क्या, प्रेसर ग्यासलाई कसरी प्रेस गरेको हुन्छ, प्रेसर हुन्छ नि एउटा सिलिन्डरको उसमा, कसरी त्यो एलपिजी ग्यास त्यहाँ सिलिन्डरमा लिक्विफाइड गरेर राखिएको हुन्छ, लिक्विड बनाएर राखिएको हुन्छ, कसरी हाई प्रेसरमा। त्यस्तै यिनीहरूलाई पनि रियाक्सन गर्ने बेलामा हाई प्रेसर गर्ने हो भने फास्ट रियाक्सन हुन्छ। ग्यास हुन्, किनभने जति प्रेसर गर्यो त्यति नजिक नजिक आउने हो क्या। यो ग्यास मलिकुल त टाढा टाढा हुन्छ नि त, ग्यास मलिकुलहरू जति प्रेसर गर्यो त्यति नजिक आउने भए, र जति नजिक आयो र यो बन्ने बेलामा हेर्नुहोस् त, जस्तै यो 2 लिटर छ, यो पनि 2 लिटर छ भने यो कति होला, यो कति लिटर होला यो ग्यास? 2 litre plus 2 litre 4 litre, 2 litre plus 2 litre 4 litre हुँदैन, 2 लिटर हुन्छ, 2 लिटर हुन्छ, ठिक छ। किनभने तपाईको मलिक्युल हजुर हेर्नुहोस्,
कसरी 2 लिटर हुन्छ? कसरी 2 लिटर हुन्छ?
यो हेर्नुहोस्, मलिक्युलको साइज ग्यासमा मलिक्युलको साइज नेग्लिजिबल मानिन्छ। जस्तै पार्टिकल्सहरू यति टाढा टाढा हुन्छ कि, पार्टिकल्सहरू यति टाढा टाढा हुन्छ कि मलिक्युलको साइजले जुन भोल्युम ओगटेको छ ग्यासले हैन, यो मलिक्युलको साइजले नेग्लिजिबल हुन्छ क्या त्यो भोल्युमको तुलनामा, किनभने एकदमै टाढा टाढा हुन्छन्, ठिक छ। त्यही भएर यो हाइड्रोजनको मलिक्युलले
हजुर सर।
जति भोल्युम ओगटेको छ, एमोनिया भनेको त ठुलो मलिक्युल हो, एमोनिया भनेको त ठुलो मलिक्युल हो हैन। हाइड्रोजनले ओगटेको स्पेस भन्दा यसले ओगटेको स्पेस धेरै हुन्छ भन्न मिल्दैन क्या। ग्यासमा जतिसुकै ठुलो मोलिक्युल किन नहोस् है, जति ठुलै मोलिक्युल किन नहोस्, ग्यासमा त्यसको मोलिक्युलको साइजले ग्यासको भोल्युम डिटरमाइन गर्दैन, किनभने मोलिक्युल त एकदमै नेग्लिजिबल हुन्छ, उनीहरू जति टाढा हुन्छ नि। यो हेर्नुहोस्, स्पेस त यति टाढा टाढा भएको कारणले गर्दाखेरि भएको छ क्या स्पेस त। अब यत्रै साइज मानौँ, अब यो हाइड्रोजनको साइज हो भने एमोनियाको साइज मानौँ अलिकति ठुलो छ, अलिकति ठुलो छ, ठुलो भएर के गर्नु, भोल्युम बढ्ने होइन, किनभने इन्टरमोलिकुलर स्पेस उही हुन्छ क्या। इन्टरमोलिकुलर स्पेसले गर्दाखेरि ग्यासको भोल्युम डिटरमाइन हुन्छ, मोलिक्युलको साइजले डिटरमाइन हुँदैन है। त्यही भएर यहाँनिर तपाईँले 2 लिटर ग्यास मिसाउनु भयो, यहाँ पनि 2 लिटर यो नाइट्रोजन ग्यास मिसाउनु भयो, प्रेसर गरिदिनु भयो, प्रेसर गरिदिनु भयो। प्रेसरले गर्दाखेरि तपाईँको यहाँ एउटा मोलिक्युल छ, हेर्नुहोस्, एउटा मोलिक्युल छ र यो नम्बर अफ मोलिक्युल्स यहाँ चाहिँ हेर्नुहोस्, नम्बर अफ मोलिक्युल्स कति थियो? 2 लिटर अनुसारको मोलिक्युल हुन्छ नम्बर अफ मोलिक्युल। यहाँ नम्बर अफ मोलिक्युल हाइड्रोजनको र नाइट्रोजनको पनि नम्बर अफ मोलिक्युल के हुन्छ त? यो 2 लिटर बराबरको अनुसारको मोलिक्युल हुन्छ, ठिक छ। तर तपाईँले यो एमोनिया ग्यास जब एमोनिया जब बन्यो त्यसको नम्बर अफ मोलिक्युल कोसँग बराबर हुन्छ? कसले भन्नु सक्छ यो? हेर्नुहोस्, यहाँ अफ हाइड्रोजन लेखे, अफ नाइट्रोजन लेखे, यहाँ राम्रोसित ध्यान दिनु होला, अफ हाइड्रोजन र of nitrogen. Number of molecule of ammonia is equal to number of molecule of hydrogen plus हुँदैन क्या, plus number of molecule of nitrogen हुँदैन, किनभने उनीहरू त कम्बाइन भएछन् नि, कम्बाइन भएछन् नि उनीहरू त। Number of molecule of equal to नै हुन्छ। यहाँ एकचोटि अझै लेखिदिन्छु, तपाईँहरूलाई क्लियर गराइदिन्छु। यहाँ नचाहिने कुराहरू हो, त्यही पनि एउटा रङ कुरा लेख्छु, त्यो क्यान्सल आउट गर्छु। हेर्नुहोस्, number of molecule of ammonia is equal to number of molecule of hydrogen plus number of molecule of nitrogen. यो लेखे एउटा, अर्को के लेखे भन्दाखेरि यही कपी पेस्ट गरिदिउँ। ल हेर्नुहोस्, यहाँ प्लस हुँदैन, यहाँ इक्वल टु नै हुन्छ। हेर्नुहोस्, भन्नुको मतलब के हो भन्दाखेरि एमोनियाको नम्बर अफ मोलिक्युल उनीहरूको हाइड्रोजन र नाइट्रोजनको मोलिक्युल जोडेर जति हुन्छ त्यति हुँदैन। हाइड्रोजनको जति मोलिक्युल थियो, नाइट्रोजनको जति मोलिक्युल थियो, त्यति नै एमोनियाको मोलिक्युल हुन्छ। हेर्नुहोस्, मैले यहाँ बराबर मानेको छु, हाइड्रोजनको 2 लिटर र नाइट्रोजनको 2 लिटर। यदि मैले 2-2 लिटर लिएँ भने एउटा टेम्परेचर एउटै प्रेसर छ भने, दुवै ग्यास एउटै टेम्परेचर एउटै प्रेसरमा छन् भने उनीहरूको नम्बर अफ मोलिक्युल पनि के हुन्छ? एउटै हुन्छ है। एभोगाड्रो नम्बर भनेर अहिले यो मोल कन्सेप्टमा पढाउँदाखेरि म पढाउँछु, ठिक छ। अहिलेलाई यति लिइराख्नु दिमागमा। कुनै दुईवटा ग्यास एउटै टेम्परेचर एउटै प्रेसरमा राखियो भने, एउटै लियो भने, यदि उनीहरूको भोल्युम मैले दुई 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 लिटर लिएछु भने नम्बर अफ मोलिक्युल पनि के हुन्छ त? सेम हुन्छ। एउटा कुरा, फर्स्ट पोइन्ट। अब यिनीहरू 2 लिटर र 2 लिटर मैले मिसाइदिएँ भने लास्टमा बनेको त एमोनिया छ, नम्बर अफ मोलिक्युल कति हुन्छ? हेर्नुहोस्, एउटा हाइड्रोजन एउटा नाइट्रोजनसित चप्केर एउटा एमोनिया बनेको छ। हेर्नुहोस्, दुईटा एमोनिया त बनेको छैन नि, एउटा एमोनिया बनेको छ। भन्नुको मतलब एउटा हाइड्रोजन र एउटा नाइट्रोजन दुईटा मोलिक्युल यताबाट सखाप हुँदा यहाँ एउटा मात्रै मोलिक्युल बन्यो। त्यही भएर जतिवटा हाइड्रोजनको मोलिक्युल थियो, जतिवटा नाइट्रोजनको मोलिक्युल थियो, त्यतिवटै एमोनियाको मोलिक्युल बन्छ। कि मैले यहाँ ब्यालेन्स गरेन, रोक्नु है, पढाइरहेको छु मैले। 2NH3 3H2। 3 1 4 2। हेर्नुहोस्, यो 3 लिटर, यो 3 लिटर मिसाए, यो 1 लिटर मिसाए भने यो 2 लिटर बन्छ क्या। भन्नुको मतलब 4 लिटर यो मिसाउँदाखेरि यो 4 लिटर भयो भने यता जम्मा 2 लिटर हुन्छ है। यसको 3वटा मोलिक्युल, यसको एउटा मोलिक्युल मिसिएर दुईटा मोलिक्युल बन्छ, दुईटा मोलिक्युल बन्छ। त्यो अनुसारले 3 लिटर यो मिसायो भने, यो 1 लिटर मिसायो भने लास्टमा बन्ने 2 लिटर हो। टोटल यता 4 लिटर हुँदा यतापट्टि 2 लिटर हुन्छ। ठिक छ, मैले ब्यालेन्स सुरुमा गरिनँ, हेर्नुहोस्। र प्रेसर बढाउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि प्रेसर बढाउँदाखेरि ग्यासको केसमा रियाक्टिभिटी फास्ट हुन्छ, रेट अफ रियाक्सन फास्ट हुन्छ। अब by increasing the temperature of reactant, temperature of reactants, temperature बढाइदियो भने पनि रेट अफ रियाक्सन के हुन्छ? फास्ट हुन्छ है। टेम्परेचर बढाउँदा पनि के हुन्छ त? रेट अफ रियाक्सन फास्ट हुन्छ। त्यो किन हो भन्दाखेरि रियाक्टेन्टहरू चाहिँ भाइब्रेट गर्छन् क्या, टेम्परेचर बढायो भने फास्ट भाइब्रेट गर्छन् र भाइब्रेट गर्दाखेरि कोलाइड गर्छन्, कोलाइड गरे पछाडि छिटो रियाक्सन हुन्छ। त्यो त टेम्परेचरले हो कति भाइब्रेट गर्छ भनेको होइन। Kinetic energy of particles, molecules, मोलिक्युलको kinetic energy भनेकै हिट हो, तपाईँहरूले पढ्नुभयो होला होइन। Heat is the total sum of kinetic energy of molecules होइन। र temperature is the average kinetic energy of molecules भनेको मतलब टेम्परेचर हुँदाखेरि, टेम्परेचर बढाउँदाखेरि मोलिक्युलहरू भाइब्रेट स्पिडमा गर्छ, अलि हाई काइनेटिक इनर्जीले भाइब्रेट गर्छ। त्यसो भए कोलिजन पनि हुन्छ छिटो छिटो, त्यही भएर रियाक्सन पनि फास्ट हुन्छ। 3 नम्बरको पोइन्ट पनि भयो। By increasing the surface area of reactants, हेर्नुहोस् अब जस्तै तपाईँलाई मैले पानीमा एउटा मिश्रीको टुक्रा दिएँ भने त्यो छिटो घुल्दैन, तर त्यसलाई धुलो बनाइदिनुहोस् त उति चाँडो घुलिहाल्छ त्यो, किनभने surface area, area of contact, पानीसित जुन कन्ट्याक्ट हुन्छ त्यो धेरै बढ्यो क्या, छरिए क्या त्यो एकदमै, अनि सबै कन्ट्याक्ट पानीसित भए पछाडि, मतलब कन्ट्याक्ट भनेको एरिया अफ कन्ट्याक्ट भनेको जस्तै यो एउटा उस हो होइन। अब यसलाई मैले पानीमा हालेको छु भने एरिया अफ कन्ट्याक्ट कुन कुन पर्यो पानीसित? पानीसित एरिया अफ कन्ट्याक्ट यो भयो तपाईँको यताको भाग, यताको यो जुन सर्फेसमा मोलिकुलहरू हुन्छ त्यो पानीसित कन्ट्याक्टमा आयो। जुन भित्र हुन्छ, जुन मोलिकुलहरू भित्र हुन्छन् यहाँ, त्यो त पानीसित कन्ट्याक्टमा आएन नि त, थोरै मोलिकुल्स मात्रै पानीमा कन्ट्याक्टमा आए। तर यसलाई धुलो धुलो बनाइदियो भने धेरै मोलिकुल्सहरू पानीसित कन्ट्याक्टमा आउँछन्, सर्फेस एरिया बढ्यो, एरिया अफ कन्ट्याक्ट बढ्यो भनेको क्या, बुझ्नुभयो? यो चाहिँ अहिलेलाई मैले भन्दा भन्दा धेरै पढाउन थालेँ, यो तपाईँहरूलाई खासै यो पर्दैन। अहिले जस्ट यति बुझ्नुहोस् तपाईँहरू, त्यही पनि ब्यालेन्स नगरिकन भनेछु। ल यति बुझ्नुभयो तपाईँहरूले, यति बुझ्नुभयो भने फास्ट फास्ट अगाडि जाऊँ हामी। र पोजिटिभ क्याटालिस्ट राखेर पनि तपाईँले रेट अफ रियाक्सन बढाउन सक्नुहुन्छ। क्याटालिस्ट भनेको के हो त? क्याटालिस्ट भनेको एउटा स्पाइसिस हो, एउटा केही कुरा हो होइन, पदार्थ हो जसले चाहिँ अरूको के गराउँछ, रेट अफ रियाक्सन बढाउँछ त्यसले है। अहिले पछि आउँछ, उत्प्रेरक भन्छौँ त्यसलाई, अहिले पछि आएपछि हामी डिस्कस गर्छौँ त्यसको बारेमा डिटेलमा। ल क्याटालिस्ट युज गरेर भयो एउटा होइन, सर्फेस एरिया बढाएर भयो, टेम्परेचर, प्रेसर र कन्सन्ट्रेसन बढाएर हामीले रेट अफ रियाक्सन बढाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले थाहा भयो। त्यसो भए अब जाम। ल factors affecting rate of reaction हेर्नुहोस्, के के त्यस्ता फ्याक्टरहरू छन् जसले रेट अफ रियाक्सनलाई असर पुर्याउँछ त भन्दाखेरि नम्बर 1 मा के राखेको छ? क्याटालिस्ट।
नम्बर 1 मा क्याटलिस्ट छ। हेर्नुहोस्, क्याटालिस्टलाई उत्प्रेरक भनेर भनिन्छ। ल, रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने तर रासायनिक प्रतिक्रियामा आफू परिवर्तन नहुने त्यस्तो पदार्थलाई हामी के भनिन्छ? उत्प्रेरक अथवा क्याटालिस्ट भनेर भन्छौँ। ठिक छ। A catalyst is a chemical substance that alters the rate of reaction but remains chemically unchanged itself at the end of the reaction. आफू चाहिँ केमिकल रियाक्सनमा भाग लिँदैन, तर जो जो केमिकल रियाक्सनमा भाग लिन्छन्, रियाक्ट गर्छन्, उनीहरूको गतिलाई बढाइदिन्छ के क्याटलिस्ट, त्यो हो। ठिक छ। जस्तै हेर्नुहोस्, यहाँ के छ? पोटासियम क्लोरेट भन्ने छ। पोटासियम क्लोरेट हो यो। ठिक छ। पोटासियम के हो? क्लोरेट हो। यो स्पेलिङ पनि बिर्सेँ। Potassium chlorate. अब हेर्नुहोस्, यहाँ म्याङ्गनिज डाइअक्साइड भन्छ यसलाई, MnO2 लाई। MnO2 चाहिँ रियाक्सनमा भाग लिएको छैन। हेर्नुहोस्, MnO2 लास्टमा तपाईँले के के मिसाउनु भएको छ? सुरुमा लिँदाखेरि भाँडोमा, सुरुमा तपाईँले भाँडोमा के के लिनुभयो? KClO3 र MnO2 लिनु भएको छ। हेर्नुहोस् भाँडोमा। ठिक छ। अब यहाँ प्रोडक्ट बनिसक्दाखेरि सुरुमा त्यो लिनुभयो, प्रोडक्ट बनिसक्दाखेरि पोटासियम क्लोरेट रहन्न, पोटासियम क्लोरेट के बनिसकेको हुन्छ? पोटासियम क्लोरेट पोटासियम क्लोराइड बनिसकेको हुन्छ र अक्सिजन बनिसकेको हुन्छ। हेर्नुहोस्, अक्सिजन ग्यास हो, उड्छ त्यो है। त्यसलाई चाहिँ छुट्टै यसरी निकालिन्छ त्यसलाई, अक्सिजनलाई। र त्यहाँ के पनि हुन्छ भन्दाखेरि MnO2 जस्ताको तस्तै त्यहाँ हुन्छ। बुझ्नुभयो? MnO2 जस्ताको त्यस्तै हुन्छ त्यहाँ। त MnO2 को काम के भन्दाखेरि त्यो त रियाक्सन भागै लिएन, पहिला जस्तो हालेको थियो त्यस्तै आयो त्यो त। भनेको मतलब त्यसले क्याटालिस्टको काम गर्यो, त्यसले रेट अफ रियाक्सन चाहिँ बढायो है, रेट अफ रियाक्सन त्यसले बढाउने काम गर्यो। यदि MnO2 नराखेको भए त्यति फास्ट हुँदैन थियो यो, हैन? पोटासियम क्लोरेट चाहिँ त्यति फास्ट पोटासियम क्लोराइड र अक्सिजनमा कन्भर्ट हुँदैन थियो, तर MnO2 हालिदिए पछाडि चाहिँ फास्ट भयो है। त MnO2 जस्ताको त्यस्तै आउँछ, रियाक्सनमा भाग चाहिँ लिँदैन। ल, रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरक पदार्थलाई है, जसले बढाउँछ, अब हेर्नुहोस् क्याटालिस्टले बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। जसले बढाउँछ त्यसलाई हामी सकारात्मक उत्प्रेरक भन्छौँ, पोजिटिभ क्याटालिस्ट। सोध्छ तपाईँहरूलाई, what is positive catalyst, write with example भनेर है। त के लेख्नु पर्यो? रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक पोजिटिभ क्याटालिस्ट भनिन्छ। इक्जाम्पल लिनुहोस्, यो सबै हेर्नुहोस्, MnO2 manganese dioxide, vanadium pentoxide V2O5 र आइरन। ठिक छ, तिनवटा याद गर्नुहोस्। अहिले मल्टिपल चोइस क्वेसनमा यसको काम लाग्छ। ठिक छ, which of the following is भनौँ भने which of the following is negative catalyst भनेर अप्सनमा यो पनि राखिदिन्छ, यो पनि राखिदिन्छ, यो पनि राखिदिन्छ, अनि एउटा यो राखिदिन्छ। हेर्नुहोस्, अहिले आउँछ त्यो क्वेसन। त्यही भएर पढ्दाखेरि सबै इक्जाम्पल पढ्नुपर्छ। हेर्नुहोस्, ठिक छ।
त्यसो भए त्यसै गरी रासायनिक प्रतिक्रियाको दरलाई घटाउने, एउटा थियो बढाउने, अर्को छ घटाउने। घटाउने पदार्थलाई हामी के भन्छौँ त? नेगेटिभ क्याटालिस्ट भनेर भन्छौँ। For example H3PO4, phosphoric acid। अझै एउटा इक्जाम्पल ग्लिसेरिन पनि हो, एउटा इक्जाम्पल ग्लिसेरिन पनि हो। यसको मोलिकुलर फर्मुला अलिक गाह्रो छ, मैले लेखेन है, पछि गएर पढ्नुहुन्छ तपाईँहरूले, अर्ग्यानिक केमिस्ट्री त्यतातिर पढ्नुहुन्छ। ग्लिसेरिन भनेर हो। ल हेर्नुहोस्, क्याटालिस्टको इक्जाम्पल भयो। अब क्याटालाइसिस भनेको के हो भन्दाखेरि हेर्नुहोस्, क्याटालिस्ट हालेर कुनै पनि केमिकल रियाक्सनको रेटलाई बढाउने काम चाहिँ क्याटालाइसिस हो। क्याटालाइसिस भनेको के हो त भन्दाखेरि कुनै पनि केमिकल रियाक्सन छ, त्यसको रेटलाई यदि मलाई चेन्ज गर्नु पर्यो अथवा बढाउनु पर्यो अथवा घटाउनु पनि पर्यो भने मैले कुनै क्याटालिस्टको युज गर्छु त त्यो क्याटालिस्ट युज गर्दाखेरि मैले के भयो त? क्याटालाइसिस भयो। ठिक छ, क्याटालाइसिस भयो। अब यो इक्जाम्पल पनि यो याद गर्नुहोस् है। Catalyst, what is catalyst and write with example पनि भनेको छ है। कुनै एउटा इक्जाम्पल लेखेर त्यसमा एउटा क्याटालिस्टको इक्जाम्पल दिनु पर्यो विथ रियाक्सन, रियाक्सन पनि। ठिक छ, तपाईँले यो पनि याद गर्नु पर्यो। Manganese dioxide, V2O5, iron, phosphoric acid, glycerin plus यो त क्याटालिस्टको इक्जाम्पल थियो। विथ रियाक्सन भनौँ भने विथ रियाक्सन, रियाक्सन सहित लेख्न पनि भनेको छ हेर्नुहोस् है, रियाक्सन सहित लेख्नु पनि भनेको छ हेर्नुहोस्। Define positive catalyst, write give an example with reaction भनिदिन्छ। त्यस पछाडि तपाईँले यो रियाक्सन पनि दिनु पर्यो पोजिटिभ क्याटालिस्टको, हैन। Define negative catalyst, give a reaction, हैन, विथ इक्जाम्पल विथ रियाक्सन भनिदिन्छ, यो इक्जाम्पल दिनु पर्यो है। यो चाहिँ H2O2 को रियाक्सन हो, जहाँ चाहिँ फस्फोरिक एसिड राखिन्छ स्लो गर्नको लागि। यसको रियाक्सन स्लो यति फास्ट हुन्छ, मतलब भाइलेन्टली रियाक्ट गरिदिन्छ क्या, स्मुथली कामली हुँदैन, भाइलेन्टली रियाक्ट गरिदिन्छ। जस्तै सोडियम वाटरसित कस्तो रियाक्ट भएको थियो, अस्ति भिडियो देखाएको थिएँ नि मैले युट्युबमा, भाइलेन्टली रियाक्ट गरेको थियो कि गरेको थिएन, पड्केको थियो कि पड्केको थिएन। त्यस्तै भाइलेन्टली रियाक्ट नगरोस् भनेर H3PO4 बिस्तारै कामले सुस्त सुस्त रियाक्सन गरोस् भनेर त्यो चाहिँ यो नेगेटिभ क्याटालिस्ट राखिन्छ क्या। ठिक छ, यो दुईटा इक्जाम्पल चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब याद गर्ने तरिकाहरू मैले बताइसकेको छु। अर्को छ हिट, अर्को छ हिट, हिटले गर्दा पनि हुन्छ हेर्नुहोस्। त एउटा इक्जाम्पल यहाँ पनि दिनुपर्छ हेर्नुहोस्, हैन। सामान्यतया प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर बढ्छ, घट्ने गर्दैन। मतलब हिट दिँदाखेरि सामान्य जेनरली के हुन्छ त, रेट चाहिँ बढ्छ क्या। ठिक छ, तापक्रम घटाएमा रासायनिक प्रतिक्रियाको दर पनि घट्छ। टेम्परेचर घटाउँदाखेरि त्यसको रेट अफ रिएक्सन पनि घट्छ। ठिक छ, त यो एउटा इक्जाम्पल छ हेर्नुहोस् पोटासियम क्लोरेटको। यसमा दुईवटा इक्जाम्पल मैले एउटै इक्जाम्पल दिएँ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, क्याटालिस्टमा पनि त्यही इक्जाम्पल छ, क्याटालिस्टमा पनि त्यही इक्जाम्पल छ, हिटमा पनि त्यही इक्जाम्पल छ हेर्नुहोस् पोटासियम क्लोरेटको। डिकम्पोजिसन रियाक्सन हो यो। कुन रियाक्सन हो? डिकम्पोजिसन रियाक्सन हो, डिकम्पोजिसन रियाक्सन हो। एउटा हिटको प्रेजेन्समा, एउटा क्याटालिस्टको प्रेजेन्समा। ठिक छ। When copper is heated, अब अर्को इक्जाम्पल पनि छ हेर्नुहोस्। यदि कप्पर कङ्क सल्फरिक एसिडसित हिट गरियो भने एउटा रिडक्स रियाक्सन हुन्छ। यो रिडक्स रियाक्सन चाहिँ तपाईँहरूले पछि पढ्नुहुन्छ, यो 10मा चाहिँ छैन होला है, रिडक्स रियाक्सन 10मा छैन होला।
यदि छ भने त म पढाइहाल्छु, नत्र भने क्लास 11 को हो यो रिडक्स रियाक्सन। एउटा रिडक्स रियाक्सन ओकर गर्छ हैन, एसिड के हुन्छ? रिड्युस्ड हुन्छ केमा? सल्फर डाइअक्साइडमा। But at a low temperature or cold the reaction is slow. Temperature low छ भने रियाक्सन स्लो हुन्छ, टेम्परेचर हाई छ भने रियाक्सन फास्ट हुन्छ। सेम रियाक्सन हो, हेर्नुहोस्, कप्परलाई सल्फ्युरिक एसिड हाल्दाखेरि के बन्यो? कप्पर सल्फेट बन्यो, वाटर र सल्फर डाइअक्साइड बनेको छ हैन। तपाईहरुले पढ्ने पनि यसरी नै हो, हेर्नुहोस् है। ठिक छ, कसरी पढ्ने भन्दाखेरि फुल नेम गरेर पढ्ने क्या, Cu plus H2SO4 त्यसरी नपढ्ने। कप्पर सल्फ्युरिक एसिडमा हाल्दाखेरि कप्पर सल्फेट, वाटर र सल्फर डाइअक्साइड बन्छ भनेर त्यसरी सेन्टेन्समा पढ्नुपर्छ रियाक्सनलाई। ठिक छ। ठिक छ। प्रेसर, अब प्रेसरले गर्दाखेरि हेर्नुहोस् एउटा रियाक्सन यो पनि हैन, प्रेसरले गर्दा पनि सबै रियाक्सन इम्पोर्टेन्ट छ है। जुन चाहिँ अब हैन प्रेसरले गर्दा कुनै reaction rate of reaction fast भएको इक्जाम्पल, हरेक रियाक्सन इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट छ, हेर्नुहोस्। ठिक छ। त यो ग्यासहरू बीचमा हो, ग्यासहरू बीचको रासायनिक प्रतिक्रिया प्रतिक्रियारत अवस्थाको चापमा निर्भर गर्दछ, हेर्नुहोस् हैन। मतलब रियाक्टेन्टको अवस्थामा के गर्छ त? डिपेन्ड गर्छ क्या। त्यसको प्रेसर कति छ, त्यसको टेम्परेचर कति छ, त्यसको कन्सन्ट्रेसन कति छ रियाक्टेन्टको हैन, प्रेसर कति छ त्यसको वातावरण इन्भाइरोमेन्ट, टेम्परेचर कति छ रियाक्टेन्टको हैन, अर्को कन्सन्ट्रेसन कति छ, एमाउन्ट कति छ, कन्सन्ट्रेसन भनेको एमाउन्ट, ठिक छ, त्यो कति छ, यी कुराहरूमा डिपेन्ड गर्दछ रियाक्टेन्टको। सामान्यतया ग्यासको चाप वृद्धि हुँदा चाहिँ रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। हेर्नुहोस्, वृद्धि गर्दा बढ्ने रहेछ, हेर्नुहोस् प्रेसर बढाउँदाखेरि रेट अफ रियाक्सन बढ्ने रहेछ र घटाएमा फेरि चाहिँ त्यो के हुन्छ त? घट्छ पनि। बढी चाप भएको अवस्थामा रासायनिक प्रतिक्रिया छिटो हुन्छ भनेर भनेको छ, हेर्नुहोस्। र एउटा रियाक्सन यो एमोनियावाला रियाक्सन इम्पोर्टेन्ट हो है। एमोनियावाला हेर्नुहोस् कति प्रेसर हालेको छ। अहिले हामी जुन प्रेसरमा छौँ नि त्यो भनेको अब 1 एटमोस्फेरिक प्रेसर भन्दा कमै हो त्यो, ठिक छ। अहिले जस्तै नेपालमा हामी छौँ, जस्तै अब काठमाडौँमा त प्रेसर कमै हुन्छ, जति हाइटमा जान्छौँ प्रेसर त्यति कम हुन्छ क्या। यो 1 एटमोस्फेरिक प्रेसर पनि सी लेभलमा हो, सी लेभलमा उता गोवातिर समुद्रमा बिचमा हो क्या यो समुद्र थाहा छ? समुद्र उतातिर छ नि, त्यता समुद्रतिर जाने हो भने बिचमा चाहिँ यो 1 एटमोस्फेरिक प्रेसर हो। अब यहाँ हामी यता कति पहाडमा आइसक्यौँ, अहिले कति एल्टिट्युडमा हामी छौँ, धेरै एल्टिट्युडमा छौँ नि त। पहाडको टिक्खैमा जानुपर्छ भन्ने छैन, हामी अहिले जुन ठाउँमा प्लेनमा बसे पनि हाम्रो सी लेभलभन्दा एल्टिट्युड माथि छ क्या। अहिले हामी 300 कति, अब कति कति मिटरमा छौँ हामी, 2000 3000, त त्यहाँ प्रेसर अलिक कमै छ। त्यही पनि हेर्नुहोस् यो 200 एटमोस्फेरिक प्रेसर भनेको त एकदमै धेरै हो, 1 एटमोस्फेरिक प्रेसरको 200 गुणा धेरै हो, एकदमै धेरै प्रेसर हो यो। यति प्रेसरमा बल्ल के हुन्छ त? एमोनिया ग्यास बन्छ। हेर्नुहोस् यो कस्तो रियाक्सन हो? यो रियाक्सन हो कम्बिनेसन रियाक्सन हो कि होइन? ल भन्नुहोस् त, नाइट्रोजन हाइड्रोजन मिक्स भएर एउटा बनेको
A plus B is equals to C.
Combination reaction हो। र यो कसको प्रेसर चापवाला रियाक्सन तपाईँले यो याद गर्नुभयो भने धेरै हेल्पफुल हुन्छ। हेर्नुहोस्, ठिक छ। अब प्रेसर इन्क्रिज गर्दाखेरि किन चाहिँ रेट अफ रियाक्सन बढेको भन्दाखेरि हेर्नुहोस्, यहीँ छ, मैले लेखिदिएको छु। प्रेसर इन्क्रिज गर्दाखेरि कोलिजन हुने चान्स बढी हुन्छ, मोलिक्युलको कोलाइड गर्ने चान्स बढी हुन्छ, नजिक नजिक हुन्छ नि त प्रेसर बढाइदियो भने त, हैन? हो, त्यो रियाक्टिङ मोलिक्युल्सहरूको कोलिजन गर्ने चान्स बढ्छ, त्यही भएर के हुन्छ त रेट अफ रियाक्सन पनि बढ्छ, ठिक छ। र यो एउटा रियाक्सन ट्याक्क मैले लेखिदिएको छु। अब सर्फेस एरिया बढाउँदा पनि के हुन्छ त रियाक्सन बढ्छ। सर्फेस एरिया भन्नाले एरिया अफ कन्ट्याक्ट बढ्ने हो, जुन मैले इक्जाम्पल दिएको थिएँ के भन्दाखेरि अब जस्तै अब NaCl plus sorry HCl plus CaO calcium oxide के बन्छ? के बन्छ होला? क्याल्सियम क्लोराइड CaCl2 हुन्छ। क्याल्सियम क्लोराइड, क्याल्सियमको कति हो? 2 हो।
हुन्छ।
क्लोरिनको कति हो? 1 हो। थाहा छ यो त। क्लोरिनले एउटा मात्रै गेन गर्न सक्छ, क्याल्सियमले दुईटा दिन सक्छ, त्यही भएर क्याल्सियम क्लोराइड यसरी बन्छ है। र यहाँ वाटर पनि बन्छ हेर्नुहोस्। अब यो रियाक्सनमा यो त चुना हो हैन। अब जति यो पाउडरवाला हुन्छ सानो सानो त्यति फास्ट रियाक्सन हुन्छ क्या, किनभने त्यो सानो सानो मोलिकुल्सहरू धेरै कन्ट्याक्टमा आए HCl सित। अब जति यो गोलो बनाएर एउटा पिठोको डल्लो बनाइन्छ नि, हो त्यस्तो गुजुल्टो यसरी बनाइदियो भने मोलिकुल्सहरू भित्रको मोलिकुल्सहरू बाहिर कन्ट्याक्टमा आउँदैन HCl को। बिस्तारै रियाक्सन किन भयो भन्दाखेरि हेर्नुहोस्, यहाँ बाहिर बाहिर भएको मोलिकुल्सहरूले मात्रै HCl को कन्ट्याक्टमा आएका, HCl को कन्ट्याक्टमा यो बाहिर बाहिर भएको मोलिकुल्सहरू मात्रै आए। अब बिस्तारै बिस्तारै यो रियाक्सन हुँदै खिँदै जान्छ, यो बाहिर बाहिरको मोलिकुल्सहरू रियाक्ट गर्दै अरू अरू बनाउँछ, त्यस पछाडि यो बिस्तारै बिस्तारै खिँदै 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 अनि त्यस पछाडि पुरै रियाक्सन हुन्छ। किनभने जुनवाला कन्ट्याक्टमा आउँछ त्यही रियाक्सन गर्ने हो नि त। अब क्याल्सियम अक्साइड चाहिँ HCl सित रियाक्सन त गर्ने हो, तर कन्ट्याक्टमा त आउनु पर्यो नि त। हो त यहाँ पाउडर पाउडर गराएर छर्ने टाइपमा बनाइदियो भने सबै कन्ट्याक्टमा आयो भने फास्ट रियाक्सन हुन्छ भन्ने कुरा हो क्या। त सर्फेस एरिया त्यसरी सर्फेस एरिया भन्दाखेरि मोलिक्युल चाहिँ धेरै मोलिक्युल्सहरू चाहिँ धेरै यसरी चाहिँ HCl को कन्ट्याक्टमा आउनु पर्यो। जस्तै मैले यसैलाई अब सानो सानो यसो बनाइदिएँ भने हेर्नुहोस्, सानो सानो छन् तर यसैमा धेरैवटा मोलिक्युल छन्, त्यही पनि के भयो त कमसेकम सर्फेस एरिया त बढ्यो नि, कन्ट्याक्टमा आउने HCl को कन्ट्याक्टमा आउने सर्फेस एरिया त बढ्यो नि, बढ्यो कि बढेन हेर्नुहोस् त, बढ्यो नि त, धेरैवटा सानो सानो टुक्रा भयो भने बढ्यो, त्यसरी चाहिँ फास्ट रियाक्सन त्यसरी भयो। ठिक छ, यो अलिकति आफै इमेजिन गर्नुपर्ने कुरा हो है, आफै इमेजिन गर्नुपर्ने कुरा हो। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ। ल हेर्नुहोस्, त्यही भने कि भनेन, सम्पर्कमा आउने क्षेत्रफल हेर्नुहोस्, एक आपसमा को को रियाक्सन गर्दैछन्, HCl र CaO reaction गर्दैछन् भने एक आपसको सम्पर्कमा आउनु पर्यो क्या। हो, त्यो एक आपसमा सम्पर्कमा आउँदाखेरि जुन क्षेत्रफल जुन एरिया कन्ट्याक्ट हुन्छ उनीहरूको हैन, त्यो यदि कम छ भने, त्यो यदि थोरै छ भने रासायनिक प्रतिक्रिया के हुन्छ, ढिलो हुन्छ। तर त्यही क्षेत्रफल यदि बढी छ भने रासायनिक प्रतिक्रिया के हुन्छ, छिटो हुन्छ। र त्यही कुरा मैले इङ्ग्लिसमा लेखिदिएको छु, the more the area of contact between the reactant the faster is the conversion of reactant into products. रियाक्टेन्टबाट product बन्ने जुन कन्भर्जन छ त्यो झन् छिटो हुन्छ क्या।
एकपटक फेरि छोटकरीमा भनिदिनु सर।
ल, जुन यो कन्ट्याक्टमा आउने छ यो HCl र यो क्याल्सियम अक्साइड, एउटा इक्जाम्पल लिएछु मैले हैन। अब यो HCl त लिक्विड हो, क्याल्सियम अक्साइड बरु सोलिड हो हैन। त यो सोलिडको हेर्नुहोस्, अब एउटा मैले यत्रो गोलो बनाएर राखेँ भने हैन, जुन यो क्याल्सियम अक्साइड कन्ट्याक्टमा छ HCl को, तिनीहरू मात्रै रियाक्सन गर्छन्, सबै त रियाक्सन गर्दैन, तिनीहरू मात्रै रियाक्सन गर्छन्। यो भित्र भएको त रियाक्सन गर्दैन, यो भित्र भएको मोलिकुल्सहरू, किनभने कन्ट्याक्टमै छैनन् नि त, HCl त बाहिर छ, HCl यता बाहिर छ हैन। त यसलाई मैले सानो सानो टुक्रा बनाएर यसरी, सानो सानो टुक्रा बनाएर यसरी राखिदिएँ भने यसलाई जो सर्फेस एरिया बढ्यो कि बढेन? जस्तै यो यसरी राखिदिएँ भने, यसलाई चाहिँ मैले यहाँ राखेँ भने त यो जुन एरिया यतापट्टिको देखिएको थिएन यो एरिया, यो अब देखियो कि देखिएन यो HCl लाई? भन्नुहोस् त आफै, देखियो कि देखिएन HCl लाई? देखियो नि। अब जस्तै यहाँनिर हेर्नुहोस्, यो वाला भाग त देखिएको थिएन, यो वाला भाग, रातो वाला भाग त HCl को कन्ट्याक्टमा थिएन, तर मैले यो टुक्रालाई यता बाहिर निकालिदिएँ भने, यसरी छुट्टा छुट्टा गरिदिएँ भने अब त देखियो नि HCl लाई पुरैतिरबाट हो। त्यसरी surface area, contact area of contact बढ्यो भने त्यसरी छिटो छिटो हुन्छ, रासायनिक प्रतिक्रिया छिटो हुन्छ। यदि एरिया अफ कन्ट्याक्ट थोरै छ भने यो पुरै रियाक्सन गर्नलाई धेरै टाइम लाग्छ, यो पुरै रियाक्सन गर्नलाई धेरै टाइम लाग्छ। तर यसरी टुक्रा टुक्री सानो सानो भयो भने उति चाँडो रियाक्सन गरेर उति चाँडो सकिसकेको हुन्छ। बुझ्नुभयो अब?
Yes sir.
त्यही हो यहाँ कुराहरू। अब लेख्नुपर्ने कुरा यो हो, बुझाउनु पर्दैन तपाईँहरूले। तपाईँहरूले छ्याट्टा यति लेखेपछि छ्याट्टा हुन्छ है। तपाईँहरूले चाहिँ त्यो त्यसरी मैले बुझाए अनुसार कसैलाई बुझाउनु पर्दैन। लाइट हेर्नुहोस्, अब लाइट चाहिँ अब रियाक्सनलाई बढाउने घटाउने भन्दा पनि कुनै कुनै केमिकल रियाक्सन कस्तो छन् भन्दाखेरि लाइट भयो भने मात्रै हुने क्या, लाइट भएन भने चाहिँ रियाक्सनै नहुने। ठिक छ, लाइटको उपस्थितिमा रियाक्सन फास्ट हुने, तीव्र हुने, गति हुने र लाइट पनि चाहिने क्या, लाइट पनि। जस्तै यो क्लोरोफिलवाला छ हेर्नुहोस्, कार्बन डाइअक्साइड र यो वाटर र त्यो प्लान्टको भित्र पातमा के हुन्छ, क्लोरोफिल हुन्छ हैन। क्लोरोफिल भन्ने एउटा तत्त्व हो। अब हेर्नुहोस्, त्यो लाइट परेको बेला मात्रै, लाइट जब पर्छ हैन, त्यतिखेर उसले के बनाउँछ त, ग्लुकोज बनाउँछ पातले, पातमा बन्छ यो फोटोसिन्थेसिस भन्छ यो प्रोसेसलाई फोटोसिन्थेसिस भनेर भन्छ। फोटोसिन्थेसिस भनेको के हो ल भन्नुहोस् त? फोटो भन्ने
Making food in plant presence of sunlight and chlorophyll.
Photo भन्ने बित्तिकै लाइट हो है, फोटो भन्ने बित्तिकै लाइट हो। सिन्थेसिस भनेको
संश्लेषण।
त्यही हो, लाइटको उ गरेको के यहाँ सिन्थेसिस गरेको के लाइटको, ठिक छ, त्यो पातले गरेको। र एज अ रिजल्ट के बन्छ, ग्लुकोज र अक्सिजन बन्छ। अक्सिजन त बाहिर निस्किन्छ पातबाट, ग्यास हो, त्यो अक्सिजन यसरी निस्किन्छ। ठिक छ। ल हेर्नुहोस्, कुनै कुनै के भनेछ, कुनै कुनै रासायनिक प्रतिक्रिया हुन प्रकाशको आवश्यकता पर्छ। हेर्नुहोस्, प्रकाशको आवश्यकता पर्छ, प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रियाको दर बढ्न जान्छ है। अब कुनै कुनै अब रियाक्सन हुन्छ पनि हैन, लाइट भएन भने पनि रियाक्सन हुन्छ तर स्लो हुन्छ। लाइट भयो भने चाहिँ फास्ट हुन्छ, मतलब अलि राम्रोसित हुन्छ। ठिक छ। जस्तै यो सिल्भर नाइट्रेटको रियाक्सन चाहिँ हेर्नु, सिल्भर नाइट्रेट के बन्ने रहेछ ल हेर्नुहोस् त। सिल्भर नाइट्रेट भन्दाखेरि NO2 र अक्सिजन र सिल्भर, सिल्भर छुट्टै अक्सिजन छुट्टै, नाइट्रोजन डाइअक्साइड बन्ने रहेछ। हेर्नुहोस्, लाइटको प्रेजेन्समा यो रियाक्सन पनि याद गर्नु होला है। Write the reaction that takes place in the presence of light भनिदिन्छ। Write a chemical reaction that takes place with the heat, हिटको प्रेजेन्समा chemical reaction हुने लेख्नुहोस् भनिदिन्छ हैन। पोजिटिभ क्याटलिस्टको प्रेजेन्समा हुने कुनै एउटा केमिकल रियाक्सन लेख्नुहोस्। केमिकल रियाक्सन एकदम इम्पोर्टेन्ट छ है। हरेकमा हेर्नुहोस्, लाइटको पनि एउटा एउटा यो 1 र 2 नम्बरको रियाक्सन एकदम इम्पोर्टेन्ट, ठिक छ। हिटको पनि त्यस्तै इम्पोर्टेन्ट कुन छ? कप्पर र सल्फ्युरिक एसिडवाला छ हेर्नुहोस् है। र पोटासियम क्लोरेटको यो पनि छ हेर्नुहोस्, दुईटा रियाक्सन, ठिक छ। प्रेसरमा यो एमोनियावाला प्रेसरमा, ठिक छ। यही रियाक्सन सोधिराखेको छ है, रियाक्सन सोधिराखेको छ, केमिकल रियाक्सन सोधिराखेको छ हेर्नुहोस्। यी यहाँ पनि छन् हेर्नुहोस्, लाइटको हेर्नुहोस्, हेर्नुहोस् कुनै कुनै रियाक्सन के गर्छ त? रिक्वायर लाइट गर्छ हैन। Light stimulates the reactants for chemical reaction. Stimulates भनेको के होला भन्नुहोस् त? स्टिमुलेसन एन्ड रियाक्सन भन्ने हुन्छ क्या, स्टिमुलेसन एन्ड रियाक्सन। जस्तै यो स्टिमुलेसन एन्ड रियाक्सन भन्ने कुरा चाहिँ अब स्टिमुली भनेको एनिथिङ, तपाईँले देख्ने कुरा, लाइट, तपाईँले पिक्चर कुनै देख्नुभयो हैन, त्यो पनि एउटा स्टिमुली हो। त्यसले अब तपाईँलाई कस्तो तपाईँलाई इम्प्याक्ट पार्छ तपाईँले हैन। अनि तपाईँले केही साउन्ड सुन्नुभयो, त्यो पनि स्टिमुली भयो, स्टिमुलस भयो हैन। अब तपाईँले टच गर्नुभयो केही कुरा हट छ कि कोल्ड छ, त्यो पनि तपाईँको लागि स्टिमुलस भयो। त स्टिमुलेसन, यो प्रोसेसलाई स्टिमुलेसन भन्छ क्या। अब रियाक्सन भनेको मानौ तपाईँले कुनै तातो वस्तु छुनुभयो, अब तपाईँको रियाक्सन के हुन्छ? हात हटाउनुहुन्छ, त्यो चाहिँ रियाक्सन भयो। स्टिमुलेसन चाहिँ तातो लाग्नु स्टिमुलेसन थियो, त्यस्तै हात हटाउनु रियाक्सन भयो तपाईँको। त्यस्तै यहाँ पनि हेर्नुहोस्, स्टिमुलेट गर्छ रियाक्सनलाई, रियाक्टेन्टहरूलाई एक्साइट गर्छ क्या, रियाक्ट गर्नलाई एक्साइट गर्छ, एउटा किक दिन्छ क्या रियाक्सन गर्नलाई, एउटा इनर्जी दिन्छ लाइटले। लाइटमा त इनर्जी हुन्छ, हो त्यो इनर्जी प्रोभाइड गरिदिन्छ र त्यो इनर्जीले गर्दाखेरि रियाक्सन भइहाल्छ तुरुन्तै। एउटा किक हान्ने काम गर्छ कसले? लाइटले गर्छ। स्टिमुलेट्स, एक्साइट भन्यो भने त्यही हो है। त हेर्नुहोस्, hydrogen reacts violently with chlorine in the presence of sunlight, diffuse sunlight. हेर्नुहोस् हैन, सनलाइटको यो प्रेजेन्समा चाहिँ हाइड्रोजन कोसित रियाक्सन गर्छ? क्लोरिनसित। के दिन्छ? HCl दिन्छ। हेर्नुहोस् क्या। अब बी नम्बरमा हेर्नुहोस्, in the presence of sunlight green plants manufacture food in the form of glucose. हेर्नुहोस् है, पहिल्यैको यो फोटोसिन्थेसिस वाला इक्जाम्पल हो हेर्नुहोस्। र यसलाई चाहिँ फोटोकेमिकल रियाक्सन भन्दो रहेछ हेर्नुहोस् हैन। अब यसरी भित्रको त सोध्दैन तपाईँहरूलाई, किनभने हाम्रो कुरो यससित मात्रै छ, लाइटसित मात्रै छ हैन। अब त्यो बायोलोजीसित त मतलब छैन हामीलाई कि के भन्छ के भन्दैन हैन। बाहिरी कुरालाई हामीले लिने हो, एकदमै डेप्थमा जाने होइन बायोलोजीको, ठिक छ। त सनलाइटको प्रेजेन्समा हुने एउटा रियाक्सन यो पनि हो, फोटोसिन्थेसिस। र अर्को पनि छ H2O2। हेर्नुहोस्, यो वाला रियाक्सन अघि पनि आएको थियो है, H2O2 के नेगेटिभ क्याटालिस्टमा आएको थियो है, नेगेटिभ क्याटालिस्टमा आएको थियो, नेगेटिभ क्याटालिस्टमा यो रियाक्सन आएको थियो, जहाँ चाहिँ फस्फोरिक एसिड राखेको थियौँ। माथि देखा, माथि ल हेर्नुहोस्, बिर्सिँदै जान्छ के, म पढाउँदै जान्छु तपाईँ बिर्सिँदै जानुहुन्छ। हेर्नुहोस्, यी आयो H2O2 को रियाक्सन। हेर्नुहोस्, वाटर र अक्सिजन बन्ने रियाक्सन, यसलाई हाइड्रोजन पेरोक्साइड भन्छ, हाइड्रोजन पेरोक्साइड।
वाटर र अक्सिजन बन्ने रियाक्सन हो। नेगेटिभ क्याटालिस्टमा यो याद गर्नु होला। र अर्को केमा आयो? लाइटमा पनि यही आएको छ, हेर्नुहोस्, ठिक छ। लाइटमा पनि यही आएको छ, हेर्नुहोस्, याद गरिराख्नुहोस् रियाक्सनहरू। रियाक्सनै सोधिराखेको छ तपाईँहरूलाई। एउटा रियाक्सन यो पनि छ, हेर्नुहोस्, सनलाइटको प्रेजेन्समा पनि हेर्नुहोस्। ल हेर्नुहोस्, त्यही भएर that is why hydrogen peroxide is typically put in an opaque brown bottle. Opaque भन्नाले के? लाइट नपसोस्। यदि लाइट पस्यो भने के हुन्छ? H2O2 रहँदैन, त्यो त पानी र अक्सिजन बनिसक्छ है। हाइड्रोजन पेरोक्साइडलाई बचाएर राख्नु छ भने लाइट पस्न दिनु हुँदैन, हैन। एउटा ओपेक, ओपेक भन्नाले लाइट पस्न नसक्ने त्यस्तो बोतलमा राख्नु पर्यो। ओपेक भन्नाले लाइट पस्न नसक्ने, that light cannot enter. Transparent भनेको लाइट क्लियरली जान्छ, मजाले टोटल्ली इन्टर गर्छ। ट्रान्सलुसेन्ट भनेको कस्तो हो भन्दाखेरि, ट्रान्सलुसेन्ट भनेको अलिअलि पास गर्ने, लाइटलाई अलिअलि पास गर्न दिने, तर तपाईँले चाहिँ यताबाट एउटा मान्छे उभिएछ भने यताबाट तपाईँले हेर्नुभयो भने त्यो मान्छेलाई देख्नुहुन्न राम्रोसित, धुधुरो धुधुरो देखिन्छ क्या, धुधुरो धुधुरो। कुनै कुनै सिसा हुन्छ नि धुधुरो धुधुरो देखिने, मान्छे छ भनेर थाहा हुने, तर को मान्छे हो थाहा नहुने। बाथरुममा पनि त्यस्तो किसिमको आजकल झ्यालहरूमा लगाउने गर्छन्, तर लाइट चाहिँ पसोस् तर भित्रको मान्छेको त्यो क्लियर बडी नदेखियोस् बाहिर, लाइट चाहिँ बाहिरको लाइट चाहिँ भित्र पसोस् भनेर त्यस्तो बाथरुममा अहिले ट्रान्सलुसेन्टवाला लाइट यो सिसाहरू प्रयोग गरिन्छ। ओपेक भनेको बुझ्नुभयो, लाइटै नपस्ने क्या, स्याडो बनिदिने, त्यस्तो बोतलमा राखिन्छ। In the absence of light, decomposition of hydrogen peroxide does not occur. हेर्नुहोस् हैन, यो पनि तपाईलाई सोधिदिन सक्छ किन चाहिँ यस्तो बोतलमा राखिन्छ भनेर। त्यस पछाडि तपाईले सनलाइटको प्रेजेन्समा हाइड्रोजन पेरोक्साइड ब्रेक हुन्छ केमा? वाटर र अक्सिजनमा, र यो रियाक्सन पनि देखाउनु पर्यो तपाईले है। In the presence of sunlight, in the presence of sunlight, hydrogen peroxide decompose into water and oxygen. र त्यो रियाक्सन पनि देखाइदिनु पर्यो। ठिक छ, वाटर र अक्सिजनमा ब्रेक हुन्छ। That is why यो लेख्दै पनि हुन्छ। अब that is why यही सार्दै पनि हुन्छ यति। That is why hydrogen peroxide is typically put in an opaque brown bottle, हैन। In absence of light, in the absence of light, decomposition of hydrogen peroxide does not occur. ठिक छ, है। हेर्नुहोस्, यसरी क्वेसन बन्छ, हेर्नुहोस् कहिलेकाहीँ। ल सकियो तपाईँहरूको च्याप्टर, तपाईँहरूको च्याप्टर सकियो। अब आज हामी हल्का फुल्का क्वेसन पनि गर्छौँ, त्यस पछाडि भोलि पनि हामीले क्वेसनहरू गर्छौँ। हेर्नुहोस्, ठिक छ यहाँसम्म? ल भन्दै जानु होला तपाईँहरूले पनि। मल्टिपल चोइस क्वेसन हो, अब्जेक्टिभ टाइपको क्वेसनहरू हुन्। ल भन्दै जानु होला। दिइएको मध्ये दोहोरो विस्थापन प्रतिक्रिया कुन हो? ल भन्नुहोस् त। दिइएको मध्ये which among the following is double displacement reaction? खै त कसैले कहीँबाट एन्सर आएन नि त। भन्नु भन्नु भन्नु।
आइबी।
आइभी, आइभी त एसिड बेस रियाक्सन हो। हेर्नुहोस्, यो त एसिड बेस रियाक्सन हो, एसिड बेस। तपाईँहरू बुझ्नुहुन्छ भनेर हिजो म लेखिदिएको थिएँ है। डबल डिस्प्लेसमेन्ट रियाक्सन, वाटर देख्ने बित्तिकै एसिड बेस भन्नु होला है। डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि हो, मिल्छ यसमा, तर तपाईँलाई मैले के भनेको थिएँ?
ए डबल डिस्प्लेसमेन्ट भयो।
हिजो मैले लेखिदिएको थिएँ, तपाईँहरू बिर्सिनु भयो। हेर्नुहोस् कहाँ लेखिदिएको थिएँ, हेर्नुहोस्।
भन्नुभएको? हिजो भनेको थिएँ ठ्याक्कै।
ठ्याक्कै आज बिर्सिनु भयो, बिर्सिनु भएन। हेर्दाखेरि डबल डिस्प्लेसमेन्ट रियाक्सनसँग पनि छ, तर H2O देख्दा अलवेज एसिड बेस रियाक्सन हो भनेर सोच्नु होला भनेर हिजो भनेको थिएँ। हिजै भनेको थिएँ, आजै बिर्सिनु भयो नि, लेख्नुभयो।
भनेपछि सर यो सेकेन्डको पनि एसिड बेस भयो।
सम्झिसकेँ।
सेकेन्ड।
ल ठिक छ। सेकेन्डको के छ र?
सेकेन्डको पनि एसिड बेस भयो।
सेकेन्डको होइन एसिड बेस, वाटर अरूमा पनि वाटर आउँछ हेर्नुहोस् है, तर यहाँ अगाडि एसिड र बेस हुनपर्छ। अरूमा पनि वाटर बन्छ नि त। अघि H2O2 मा पनि वाटर बनेको थियो हेर्नुहोस् होइन। यो चाहिँ तपाईँले नसोच्नु होला कि यो त मैले तपाईँहरूलाई बुझ्नको लागि H2O देख्नुभयो भने अलिकति सोच्नु होला कि वाटर त्यो एसिड र बेस छ कि छैन भनेर होइन, चेक गर्नु होला। एसिड र बेस छ भने त्यो एसिड र बेस रियाक्सन हो। डबल डिस्प्लेसमेन्ट रियाक्सन यहाँ छ थर्ड नम्बरमा हेर्नुहोस्, लिड नाइट्रेट पोटासियम आयोडाइड, के भयो त? पोटासियम नाइट्रेट भयो, लिड आयोडाइड भयो।
सर अनि सेकेन्डको हेर्नु त, सेकेन्डको पनि त्यस्तो त्यस्तो छ नि।
सेकेन्डको कहाँ छ? सेकेन्डको के छ र? डबल डिस्प्लेसमेन्ट भनेको डबल डिस्प्लेसमेन्ट आयन एक्सचेन्ज हुन्छ, यसमा कहाँ के एक्सचेन्ज भयो भन्नुहोस् त? एक्सचेन्ज हुने कुरै छैन त्यो। यो त O2 छ, O2 मा के एक्सचेन्ज हुन्छ भन्नुहोस् त? O2 त एउटा यसमा गयो, एउटा हाइड्रोजन अलिकति हाइड्रोजनसित चप्कियो, अलिकति कार्बनसित चप्कियो होइन, त्यसमा डबल डिस्प्लेसमेन्ट भएको छैन, यसमा भएको छ। हेर्नुहोस् लिडको नाइट्रेटसित जुन थियो नाइट्रेट होइन, लिडको ब्यालेन्सी 2 हुन्छ, त्यही भएर नाइट्रेटको 1 हुन्छ, -1। यसरी गर्दाखेरि PbNO3 whole 2 भयो। र पोटासियम आयोडाइड यसको +1, आयोडिनको -1। को कोसित भयो भन्दाखेरि हेर्नुहोस् लिड गयो आयोडिनसित, यो चाहिँ यससित गयो होइन, भनेपछि पोटासियम नाइट्रेट भयो, एउटा एउटा छन्, र लिडको PB अनि आयोडिनको I2 हुन्छ। हेर्नुहोस् दुईटा आयोडिन चाहिन्छ, एउटा लिड चाहिन्छ, ठिक छ। यो डबल डिस्प्लेसमेन्ट भयो, एक्सचेन्ज भएको छ क्या। यसले यसको नेगेटिभ रेडिकल यसको पोजिटिभ रेडिकलसित गयो, यसको लिड चाहिँ यसको आयोडिनसित गयो क्या, एक्सचेन्ज भयो, त्यही भएर यो डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। कुरा त्यस्तो हो क्या।
ठिक छ। ल, 2 नम्बरको के भनेछ? उत्प्रेरक शब्दले के बुझाउँछ? What does the term catalyst refer?
रासायनिक प्रतिक्रियाको दर बढाउन वा घटाउन सक्छ।
हो। Can either increase or decrease the rate of chemical reaction है। इन्क्रिज मात्रै पनि गर्दैन, डिक्रिज मात्रै पनि गर्दैन है। त्यही भएर can increase or decrease the rate of reaction 2 नम्बरको 1 हो। 3 नम्बरको भन्नुहोस्, कसले भन्नु सक्छ 3 नम्बरको? A student performs an experiment to form aluminum sulfate and hydrogen gas from aluminum and sulfuric acid. Aluminum sulfate and hydrogen gas, which of the following option gives the balanced chemical equation? अब ब्यालेन्स गर्न पनि सिकाउनु पर्यो है तपाईहरुलाई। रिएक्सनलाई ब्यालेन्स गर्न पनि म सिकाउँछु।
सेकेन्ड।
ल हेर्नुहोस्, एल्युमिनियम लेखे, एल्युमिनियम
र थर्डको हुन्न
र सल्फ्युरिक एसिड H2SO4।
थर्डको
तपाईँको थर्डको मिस्टेक छ, हेर्नुहोस् है, थर्डको मिस्टेक छ, फर्मुलै मिस्टेक भयो क्या।
सेकेन्ड सर, सेकेन्ड।
सेकेन्डको करेक्ट छ, सेकेन्डको करेक्ट छ। हेर्नुहोस्, फर्मुलै मिस्टेक नगर्नु होला। हेर्नुहोस्, मोलिकुलर फर्मुला त कमसेकम राइट लेख्नु होला। एल्युमिनियम र सल्फ्युरिक एसिड मिसाएर मलाई के चाहियो? एल्युमिनियम सल्फेट चाहियो। एल्युमिनियम सल्फेटको हुन्छ, सल्फेटको 2, एल्युमिनियमको 3। एल्युमिनियमको 3 यता आउँछ, सल्फेटको 2 एल्युमिनियमसित जान्छ है। के भनेको थिएँ? एल्युमिनियमको कति हो? 3वटा हुन्छ क्या बाहिर, sodium, magnesium, aluminium, sodium, magnesium, aluminium. ठिक छ। ब्यालेन्स इलेक्ट्रोन कति हुन्छ यसको? Sodium 1, magnesium 2, aluminium 3। त्यसरी हेर्नु होला, फास्ट फास्ट हुन्छ हेर्नुहोस्। ठिक छ। Sodium, magnesium, aluminium, valence electron हेर्नुहोस् त 1 2 3। भनेपछि एल्युमिनियमको 3टा प्लस, सल्फेटको मैले हिजै बताएको थिएँ 2टा हुन्छ भनेर है। सल्फेटको 2टा हुन्छ भनेर हिजै मैले बताएको छु। नत्र सल्फ्युरिक एसिडबाट पनि थाहा पाउनुहुन्छ। हेर्नु, सल्फ्युरिक एसिडबाट पनि थाहा पाउनुहुन्छ। हाइड्रोजनको त +1 हो, हाइड्रोजनको त +1 हो, त सल्फ्युरिक एसिडबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। हाइड्रोजनको +1, सल्फेटको 2टा होला, तब न H2 हुन्छ। सल्फ्युरिक एसिडबाट पनि पत्ता लगाउन सक्नुहुन्छ सल्फेटको कतिवटा हो भनेर। अब 3 यता जान्छ, 2 यता आउँछ, Al2SO4 होलमा लेख्नु पर्यो है। SO4 as a whole हो कि यहाँ SO4 के हो त? एज अ होल, त्यसको चार्ज चाहिँ -2, एज अ होल हो त्यो। त्यही भएर SO4 as a whole मैले चाहिँ यहाँ 3 लेख्छु। ठिक छ। एउटा मात्रै छैन त्यहाँ, सल्फर पनि छ, 4वटा अक्सिजन पनि छन् त्यहाँ, त्यही भएर एज अ होल बनाउनु पर्यो त्यसलाई। यसरी मोलिकुलर फर्मुला मात्रै लेख्नुभयो भने ठिक लेख्नुभयो भने हुन्छ। अब यो के भयो? एल्युमिनियम सल्फेट भयो यो, ठिक छ, एल्युमिनियम सल्फेट भयो। एल्युमिनियम सल्फेट र हाइड्रोजन ग्यास, हाइड्रोजन ग्यास पनि बन्छ भनेको छ। हेर्नुहोस्, हाइड्रोजन ग्यास H2। यति त क्वेसनले भनिदियो। अब ब्यालेन्स गर्ने काम तपाईँको। हेर्नुहोस्, ब्यालेन्स कसरी गर्ने त भन्दाखेरि सल्फेट कतिवटा छ यहाँ हेर्नुहोस्, सल्फेट यहाँ हेर्नुहोस् त, ठुलो मोलिक्युल एकैचोटि उ गर्नु होला है, सल्फर छुट्टै गर्ने, अक्सिजन छुट्टै नगर्ने नगर्नु होला, एकैचोटि सल्फेट बनाउनुहोस्, सल्फेट ब्यालेन्स गर्नुहोस् एकैचोटि। हेर्नुहोस्, सल्फेट भनेको यहाँनिर 3वटा छन्, सल्फेट कतिवटा छ? 3वटा छन्। त्यही भएर यहाँ कतिवटा छ यतापट्टि? यहाँ त एउटा मात्रै छ भने पछाडि अगाडि 3 लेख्नु पर्यो, अगाडि 3 लेख्नु पर्यो। सल्फेट ब्यालेन्स भयो बल्ल, हैन? एल्युमिनियम कतिवटा छन्? एल्युमिनियम 2वटा छन् भनेपछि यहाँ 2 लेखिदियो भने एल्युमिनियम पनि ब्यालेन्स भइसक्यो हो। हाइड्रोजन कतिवटा भए भन्नुहोस् त? हाइड्रोजन यहाँ 2टा थिए, अब 3 गर्दाखेरि 3 इन्टु 2 6 भयो क्या हाइड्रोजन।
H2SO4, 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 तिनवटा के छन्? सल्फ्युरिक एसिड भयो नि यो। 3H2SO4 भनेको त तिनचोटि H2SO4। कतिवटा हाइड्रोजन भयो? यहाँबाट दुईटा हाइड्रोजन, यहाँबाट दुईटा हाइड्रोजन, यहाँबाट दुईटा हाइड्रोजन, कतिवटा भयो? छवटा हाइड्रोजन भयो। 3 2 जा 6, छवटा हाइड्रोजन भयो। यसरी मल्टिप्लाई गरेर निकाल्नु होला। त यहाँ पनि छवटा बनाउनु पर्यो, त 3 राख्नु पर्यो, 3 2 जा 6 भयो। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो यो? बुझ्नुभयो?
हजुर सर।
बुझेँ सर यो त।
छोडे मलाई। त्यसो भए यो भन्नुहोस्, दिएका मध्ये कुन नकारात्मक उत्प्रेरक हो भन्थे नि, यो क्वेसन छ भनेर।
आइबी।
देख्नुभयो बल्ल?
आइबी।
फस्फोरिक।
आइबी।
हो, PO4। यिनीहरू सबै के हुन् त? पोजिटिभ क्याटालिस्ट हुन्। हेर्नुहोस्, Mn2V2O5 Fe, अघि इक्जाम्पलमा देखाइरहेको थिएँ तपाईँहरूलाई, देख्नुभयो? दिएको रासायनिक प्रतिक्रियामा उत्पादित पदार्थ क्यू कुन हो? ल भन्नुहोस् त। यहाँ रासायनिक प्रतिक्रिया छ, यो रासायनिक प्रतिक्रियामा अघि देखाइरहेको थिएँ तपाईँहरूलाई, देखाइरहेको थिएँ AgNO3 लाइटसित, याद गर्नु भनेको थिएँ।
यस।
ल भन्नुहोस् त तपाईँ, क्यू वाला कुन हो?
हाइड्रोजन हजुर सर।
5 नम्बरको कुन हो?
5 नम्बरमा O2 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 O2।
यो भन्नु?
O2।
O2 double double O2।
O2 हो, O2 हो। AgNO3, NO2, O2 र सिल्भरमा बन्छ, ठिक छ, सिल्भरमा।
सर यस्तो त आउँछ।
ठिक छ, अब यो
यस्तो दियो भने त आउँछ एक्जाममा।
6 नम्बरको भन्नुहोस्।
Displacement displacement. Sir, silver नाइट्रेटको formula के हो?
सिल्भर नाइट्रेट भनेको AgNO3।
NS
nitrate भनेको
NaCl2 NaCl2 plus.
6 नम्बरको सोडियम क्लोराइड NaCl plus AgNO3
त्यहाँनिर plus AgN
भएर के भन्छ?
Is equals to
AgCl र NaNO3 भन्छ।
NaNO3।
होइन?
यो त डबल
यहाँ पनि हेर्नुहोस्, NaCl, Na plus Cl minus
double displacement.
Plus NO3 minus, होइन? यो चाहिँ एसित जाने हो, यो चाहिँ एसित जाने हो।
डबल डिस्प्लेसमेन्ट यो भयो।
यो चाहिँ एसित जाने हो, एजिसिएल बनाउने हो। यो चाहिँ एसित जाने हो, NaNO3 बनाउने हो, ठिक छ? यस्तै दुईवटै साल्ट टाइपको आयो भने साल्ट त चिन्नु हुन्छ कि हुन्न चिन्नु?
ठिक छ सर। त्यो साल्ट
साल्टमा हो, यो पनि साल्टमा हो क्या।
साल्टमा हो।
ठिक छ, साल्ट टाइपमा हुन् यिनीहरू।
सर, यो double displacement.
Double displacement reaction हो। के भयो? डबल डिस्प्लेसमेन्ट रियाक्सन हो यो।
अलिकति त्यो फर्मुला नआउँदाखेरि मिस्टेक हुन्छ।
डबल डिस्प्लेसमेन्ट रियाक्सन, ठिक छ। 7 नम्बरको Na plus O2 Na2O कस्तो खालको reaction?
Addition, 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 addition.
Addition reaction हो यो, संयोजन।
Is known as combination.
र दिएको रासायनिक प्रतिक्रिया कुन हो यो? एक्स भनेको कुन हो?
NaOH, NaO.
NaOH acid base reaction हो। HCl भन्ने बित्तिकै एसिड भयो, यहाँ साल्ट छ, वाटर छ भने पछाडि NaOH base हालिदिने NaOH, ठिक छ?
ठिक छ।
9 नम्बरको भन्नुहोस् त त्यसो भए, क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो?
क्याल्सियम कार्बोनेट
कार्बोनेट तताउँदाखेरि अघि रियाक्सन देखाएको थिएँ नि मैले, हिट गर्दा। यो मैले डिकम्पोजिसन रियाक्सनमा पनि देखाएँ होला, तर यो हिटमा पनि हुनुपर्ने। यो हिट गर्दाखेरि क्याल्सियम अक्साइड चुना बन्छ र कार्बन डाइअक्साइड निस्किन्छ भन्ने थिएँ त्यतिखेर। डिकम्पोजिसन रियाक्सन हो।
ए।
एउटा मात्रै दियो र हिटिङ भन्यो भने जेनरली डिकम्पोज हुन्छ क्या। अब पोटासियम क्लोरेट भन्यो जस्तै एउटा मात्रै दियो होइन, यहाँ रियाक्टेन्ट एउटा मात्रै दियो, रियाक्टेन्ट एउटा मात्रै दियो भने र हिट गरेको छ भनेर भन्यो भने चाहिँ बुझ्नु होला कि त्यहाँ डिकम्पोज हुन्छ भनेर। अलिकति सेन्स लगाउनु भयो भने मिल्छ क्या। रियाक्टेन्ट एउटा मात्रै दिएको छ र हिट पनि गर्न भनेको छ होइन, भनेपछि अलिकति त्यहाँ बुझ्नु होला कि त्यहाँ डिकम्पोज हुनेवाला छ भनेर। ठिक छ। यो पनि के हुन्छ?
हजुर।
पोटासियम क्लोराइड प्लस अक्सिजन बन्छ। ल हेर्नुहोस्।
सर, अनि कुन चाहिँ पोटासियम क्लोराइड प्लस
डिकम्पोजिसन रियाक्सन भयो। 10 नम्बरको भन्नुहोस्, पदार्थको आणविक बनावटको साथै अवस्थामा हुने परिवर्तनलाई के भनिन्छ?
यस सर। ए, हिट दियो भने डिकम्पोज हुने। अच्छा। चेन्ज।
रासायनिक परिवर्तन।
Chemical.
Chemical.
Chemical change, molecular structure as well as म्याटरमा change हुनु भनेको स्टेट अफ म्याटरमा मात्रै चेन्ज भयो भने फिजिकल चेन्ज हो होइन, मोलिकुलर स्ट्रक्चरमा पनि चेन्ज भयो भन्नु मतलब त्यो चाहिँ chemical change.
Physical अनि मोलिकुलरमा पनि chemical change.
Arrangement of the atoms भनेर मैले बताएको थिएँ त्यतिखेर। रिएरेन्जमेन्ट अफ एटम्स हुन्छ, त्यही भएर एउटा मोलिकुल अर्को मोलिकुलमा परिवर्तन हुन्छ। रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई के भनिन्छ? भाग लिनेलाई रियाक्टेन्ट भनेर भनिन्छ।
Chemical substance. Sir, कुन नम्बरको?
रियाक्टेन्ट भनिन्छ 11 नम्बरको।
रिजल्ट ए 11 नम्बरको। What is the substance take part in chemical reaction? ए मैले मिस्टेक गरेछु।
रियाक्टेन्ट भनेर भन्दैन ल अब यसमा भन्नु, what is the substance that is obtained as a result of chemical reaction?
A product.
यो त प्रोडक्ट हो, जुन अब्टेन हुन्छ त्यो होइन, ल 13 नम्बरको is the main.
प्रडक्ट हो। प्रडक्ट हो यो त।
13 नम्बरको कसले भन्नु सक्छ? ल चारजना स्टुडेन्ट छन् ABCD, उनीहरूले के गर्न खोजे भन्दाखेरि डिकम्पोजिसन रियाक्सन गराउन खोजेछन् ल्याबोरेटरीमा। भने पछाडि एकजना विद्यार्थी स्टुडेन्ट एले चाहिँ म्याग्नेसियम रिबन बर्न गर्यो, बीले चाहिँ जिङ्क र FeSO4 solution mix गर्यो, सीले चाहिँ पोटासियम क्लोरेट हिट गर्यो हार्ड ग्लास टेस्ट ट्युबमा, डीले चाहिँ जिङ्क र HCl मिसायो। भने पछाडि कसले सही गर्यो? डिकम्पोजिसन
सी।
सीले गर्यो। हेर्नु, सीले पोटासियम क्लोरेटलाई हिट गरेको
प्लस अक्सिजन
हो, त्यसैले मात्रै गर्यो डिकम्पोजिसन रिएक्सन, अरूले जानेनन्।
अरूले गरेको एक्सपेरिमेन्ट के हुन्छ एकपल्ट भनिदिनु न।
अरूले गरेको ल हेर्नुहोस्, यो चाहिँ कम्बिनेसन रिएक्सन हुन्छ। म्याग्नेसियम अक्सिजनको प्रेजेन्समा बर्न आउट हुन्छ, म्याग्नेसियम अक्साइड बन्छ, ब्यालेन्स हुन्छ। यसरी टु गरिदिने भने ब्यालेन्स हुन्छ, यो कम्बिनेसन रिएक्सन हुन्छ, यो कम्बिनेसन। त्यस पछाडि जिङ्क र FeSO4 यो चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट भयो।
जिङ्क र FeSO4 single displacement हुन्छ, ZnSO4 र Fe छुट्टिन्छ, सिङ्गल डिस्प्लेसमेन्ट हुन्छ यो। त्यस पछाडि अर्को अब सीको त पोटासियम क्लोरेट यो हिट गरिदिने हो र यसमा अझै तपाईँको ऊ पनि थियो होइन, MnO2 वाला पनि थियो, क्याटालिस्ट पनि वाला थियो यो। त्यो हुन्छ पोटासियम क्लोराइड प्लस 3O2 होइन, 3 2 6 2 2 KCl, यसरी ब्यालेन्स हुन्छ। यो चाहिँ डिकम्पोजिसन, यो चाहिँ डिकम्पोजिसन भयो। त्यस पछाडि अर्को छ जिङ्क र HCl, zinc र HCl यो पनि के हो त जिङ्क क्लोराइड बन्छ, ZnCl2 हुन्छ सायद है, र हाइड्रोजन ग्यास ऊ हुन्छ, यसलाई भनिन्छ। अब सिङ्गल डिस्प्लेसमेन्ट भने पनि भयो है, यसलाई यो सिङ्गल डिस्प्लेसमेन्ट पनि लेख्न सकियो।
Hydrogen.
Zinc chloride plus hydrogen gas, हाइड्रोजनलाई उ गरिदिन्छ यसलाई। रिडक्स रियाक्सन भन्न सकिन्छ यसलाई। अब यो तपाईँहरू त पढ्न त पढ्नुहुन्न यो, नत्र भने सिङ्गल डिस्प्लेसमेन्ट भने पनि भयो क्या। ठिक छ। ल यो अब जाउँ यतातिर। ल हेर्नुहोस्, very short answer question type, what is meant by combination reaction? के होला त कम्बिनेसन रियाक्सन? यदि दुई वा दुई भन्दा बढी रियाक्टेन्ट मतलब प्रतिक्रियारत पदार्थहरू हैन जोडिएर एउटा सिङ्गल कम्पाउन्ड बन्छ, एउटा सिङ्गल पदार्थ बन्छ हैन भने त्यस्तो रासायनिक प्रतिक्रियालाई हामीले के भन्छ त कम्बिनेसन रियाक्सन भनेर भन्छौँ।
रियाक्सन।
आवाजहरू तपाईँहरूको छोडिदिनुहोस् है। र अर्को 2 नम्बरमा के भनेको छ भन्दाखेरि रेट अफ केमिकल रियाक्सन र कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्सको चाहिँ के सम्बन्ध छ त? सम्बन्ध यही हो, रेट अफ केमिकल रियाक्सन भनेको decrease in concentration of reactant हो अपन टाइम टेकन हो। ठिक छ। ठिक छ यहाँसम्म। 3 नम्बरको हेर्नुहोस् त्यसो भए, क्याल्सियम र सल्फ्युरिक एसिड मिसाउँदा क्याल्सियम सल्फेट र हाइड्रोजन बन्ने रहेछ। यो कस्तो टाइप अफ केमिकल रिएक्सन हो? ल 3 नम्बरको म लेखिदिन्छु, क्याल्सियम प्लस सल्फ्युरिक एसिड भनेपछि H2SO4 sulphuric acid हो। क्याल्सियम सल्फेट भनेपछि CaSO4। किन? क्याल्सियमको त 2 हो, क्याल्सियमको 2, सल्फेटको पनि 2, त्यही भएर क्यान्सल आउट हुन्छ 2 र 2। Calcium sulphate plus hydrogen gas यसरी बन्छ भने पछाडि टाइप अफ केमिकल रिएक्सन के भयो? यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन है, यो चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भयो।
एकल विस्थापन प्रतिक्रिया।
It is a single displacement reaction. ठिक छ। अब 4 नम्बरमा भनेको छ define chemical reaction. Define chemical reaction define गरिदिनुहोस् त। केमिकल रियाक्सन एउटा प्रोसेस हो। Chemical reaction is a process in which one or more substance Known as reactant are transformed into one or more new substance known as products. ठिक छ?
ठिक छ।
एउटा पदार्थ अर्को पदार्थमा परिवर्तन हुनेलाई हामी केमिकल रियाक्सन भन्छौँ क्या। त्यो प्रोसेसलाई, त्यो प्रक्रियालाई, त्यो चेन्ज हुनुलाई केमिकल चेन्ज भनियो, होइन? तर त्यो प्रक्रियालाई हामीले चाहिँ केमिकल रियाक्सन भएर केमिकल चेन्ज भएको हो भनेको क्या। त्यो रियाक्सन हुँदाखेरि रियाक्ट गर्छ, रियाक्ट, एउटा तत्त्व अर्को तत्त्वसँग रियाक्ट गर्ने काम गर्छ। त यही हो, तपाईँलाई नेपालीमा पनि लेखिदिएको छु। रासायनिक प्रतिक्रिया भनेको एउटा प्रक्रिया हो जसमा एक वा एकभन्दा बढी पदार्थ अर्को कुनै एक वा एकभन्दा बढी पदार्थमा परिवर्तन हुन्छ। डिफाइन पोजिटिभ क्याटालिस्ट सोध्यो, डिफाइन पोजिटिभ क्याटालिस्ट भनेर अहिले विथ इक्जाम्पल पनि सोध्छ, हेर्नुहोस्। पोजिटिभ क्याटालिस्टमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि रासायनिक प्रतिक्रियाको दरलाई बढाउने, होइन, यो वा घटाउने काटिदिनुहोस्, तर रासायनिक प्रतिक्रियामा आफू परिवर्तन नहुने पदार्थलाई पोजिटिभ क्याटालिस्ट, सकारात्मक उत्प्रेरक भनिन्छ भनेर भन्नु पर्यो क्या। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने तर रासायनिक प्रतिक्रियामा आफू परिवर्तन नहुने पदार्थलाई पोजिटिभ क्याटालिस्ट भनेर भनिन्छ। ठिक छ। The chemical reaction, अर्को के छ त? न्युट्रलाइजेसन रियाक्सन भनेको कसलाई भनिएको ल भन्नुहोस् त। न्युट्रलाइजेसन रियाक्सन भनेको, न्युट्रलाइजेसन रियाक्सन भनेको त एसिड बेस रियाक्सन हो है।
एसिड बेस हो।
न्युट्रलाइजेसन रियाक्सन भनेरै सोध्छ तपाईँलाई, एसिड बेस रियाक्सन भनेर सोध्दैन।
यस सर, कन्फ्युज हुने। अनि कम्बिनेसनलाई एडिसन भनेर सोध्छ।
त तपाईँले के लेख्नुपर्छ भन्दाखेरि The chemical reaction in which acid and base react to give salt and water. एकदम सिम्पल हैन, जहाँ एसिड र बेस रियाक्ट गर्छन् के दिनलाई भन्दाखेरि साल्ट र वाटर दिनलाई, एकदमै सिम्पलमा भनिदिने। त्यसलाई हामीले एसिड बेस रियाक्सन भन्छौँ और न्युट्रलाइजेसन रियाक्सन भनेर भन्छौँ। र एउटा इक्जाम्पल लेखिदियो भने एकदमै बेस्ट हुन्छ। ठिक छ। Define decomposition reaction. Decomposition reaction भनेको के हो भन्नुहोस् त? डिकम्पोजिसन रियाक्सन भनेको यदि एउटा कुनै पदार्थ टुक्रिएर दुई वा दुईभन्दा बढी पदार्थमा परिवर्तन भयो भने त्यसलाई हामीले डिकम्पोजिसन भन्छौँ है। यदि कुनै एउटा कम्पाउन्ड जसलाई रियाक्टेन्ट भनियो breaks into two or more compounds, then this reaction is called decomposition reaction. एकदम सिम्पलमा भनिदिने, एउटा इक्जाम्पल दिँदाखेरि बेस्ट हुन्छ। यदि कुनै प्रतिक्रियारत पदार्थ टुक्रिएर दुई वा दुईभन्दा बढी उत्पादित पदार्थमा परिवर्तन हुन्छ भने त्यस्तो रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भन्छौँ। ठिक छ? गाह्रो छ केही? छैन है, के पनि गाह्रो छैन। यहाँ सकियो। यसपछि अब यो कति मार्क्समा सोधेको थाहा भएन मलाई। ए, ग्रुप बी भने पछाडि यो तपाईँको एक मार्क्सवाला क्वेसन हो।
एक मार्क्स। एक मार्क्स।
है, त्यो मल्टिपल चोइस क्वेसन भयो, यो एक मार्क्सवाला क्वेसन हुन्। यसमा मैले चाहिँ ऊ चाहिँ दिएन। ग्रुप सीमा चाहिँ तपाईँलाई यस्तो खाले क्वेसन सोधेको छ।
सीमा 2 मार्क्सको सोध्छ।
ल हेर्नुहोस्, 8, रासायनिक प्रतिक्रियाको दर भनेको के हो? यो अलरेडी हामीले लेखिसकेका छौँ है। केमिकल रियाक्सनको रेट अफ केमिकल रियाक्सन, त्यहाँ राम्रो डेफिनेसन दिएछु मैले रेट अफ केमिकल रियाक्सनको। ठिक छ?
हस्।
Name the compound formed by the chemical reaction between oxygen and carbon. ल भन्नुहोस् त।
CO2।
हो, सिधै कार्बन डाइअक्साइड भन्दै पनि हुन्छ, एउटा ट्याक्क नत्र यसरी दिए पनि हुन्छ।
CO2 लेखिदिँदा नि हुन्छ, CO यो चाहिँ नाम भन्दा नि यो लेख्दा चाहिँ राम्रो हुन्छ।
बर्न गर्नु हो, यो चाहिँ एक्साइट गर्ने हो। C plus O2 CO2 plus heat पनि आउँछ, तर त्यो तपाईँहरूलाई मतलब भएन नि त। हिट भनेको त कार्बन डाइअक्साइड ग्यास निस्किन्छ भनेपछि भयो। एकल विस्थापन प्रतिक्रियाको परिभाषा एउटा उदाहरण सहित लेख्नुहोस्। देख्नुभयो?
CaH2SO4 is equals to calcium अघि नै गरिसकेँ।
सिङ्गल डिस्प्लेसमेन्ट रिएक्सन एउटा इक्जाम्पल सहित लेख्न सकिन्छ, मैले लेखाइदिएको छु डेफिनेसनमा।
ZN zinc plus H2SO4, ZnSO4 plus H2 आइहाल्यो नि।
Is a chemical reaction in which
Zinc plus dilute acid sulphuric acid भयो नि।
यति लगिदिउँ न।
सर, अनि कपरसँग चाहिँ हुँदैन है जिङ्क सल्फ्युरिक एसिड चाहिँ डाइल्युट चाहिँ?
ए, यो कप्परले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन है, कप्परसित हुँदैन।
अनि क्याल्सियमसँग नि हुन्छ, जिङ्कसँग नि हुन्छ, तर कपरसँग हुँदैन। अनि पोटासियमसँग नि हुन्छ होइन?
पोटासियमसँग नि हुन्छ, कप्परसित मात्रै हुँदैन। अरू पनि छन्, त्यसको लागि इलेक्ट्रोकेमिकल सिरिजहरू हेर्नुपर्छ, त्यो पछिको।
तर हामीलाई चाहिँ नि अहिले यो कपरसँग हुँदैन, यति थाहा पाए पुग्यो।
कप्परसित हुँदैन, त्यति थाहा भयो भयो है। ल हेर्नु, सिङ्गल डिस्प्लेसमेन्ट रिएक्सनमा एउटा एटम अथवा इलिमेन्ट होइन रिप्लेस गर्छ अर्को एटमले। एउटा एटम अथवा इलिमेन्ट, एउटा मोलिक्युलमा एउटा एटम अथवा एउटा इलिमेन्टलाई अर्को कुनै एटम अथवा इलिमेन्टले के गर्छ? रिप्लेस गर्छ। जस्तै यहाँनिर ए भन्नेलाई सीले के गरेको छ? रिप्लेस गरेको छ।
रिप्लेस।
एलाई साइड लगाइदियो, आफू गएर बस्यो त्यसको ठाउँमा। ठिक छ त? त्यही लेख्ने हो। यहाँ पनि हेर्नुहोस्, is a chemical reaction in which an atom or element भनेको चाहिँ हेर्नुहोस्, यहाँनिर तपाईँको हाइड्रोजन दुईटा एटम रिप्लेस भएको छ। त्यही भएर इलिमेन्ट भनिदिँदाखेरि त्यहाँ त इलिमेन्ट त एउटै हो, हाइड्रोजनै हो। एटम पो दुईटा हो, इलिमेन्ट त हाइड्रोजनै हो होइन? त्यही भएर त्यहाँ इलिमेन्ट पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। हाइड्रोजन चाहिँ दुईटा एटम रिप्लेस गर्दैछ क्या। अब विथ इक्जाम्पल यो तपाईँले दिन सक्नुहुन्छ है। एउटा इक्जाम्पल दिनु होला, धेरैवटा इक्जाम्पल लेख्नु पर्दैन।
Dilute hydro sulphuric acid.
Write a balanced chemical equation of decomposition reaction which is carried out by the catalyst. भन्नुहोस् त। त्यो पोटासियम क्लोरेट वाला पनि थियो, H2O2 वाला पनि थियो होइन? H2O2 वाला पनि।
अनि CaCO3।
Calcium carbonate.
Light.
Calcium carbonate भन्दा पनि यहाँ विथ the catalyst भनेको छ।
सर, क्याटालिस्ट भनेपछि त अनि H2O पनि हुन्छ होइन? इलेक्ट्रो के भन्छ त्यसलाई, इलेक्ट्रोलाइसिस राखेर हुन्छ नि त उतापट्टि, H2 plus O2 भनेर।
KClO3 केसँग हुन्छ?
हिट।
MnO2।
Hit अथवा अनि MnO2, KClO, KCl plus O2।
Balance पनि गरिदिएँ है।
सर, अनि यसमा हिटिङ पनि हुन्छ होइन?
हिटिङ पनि हुन्छ।
यिनीहरू दुइटा भयो भने चाहिँ भयो। सर, अनि पिबीको पनि हुन्छ होइन? पिबिओ, लिडको।
ए, लिड अक्साइड के अरे?
पिबिओ अनि हिट, अनि त्यसपछि पिबी प्लस अक्सिजन।
ए हुन्छ, त्यो पनि लेख्दा हुन्छ। अरू पनि छन्, थुप्रै छन् है। अब ल, यतिसम्म हामीले ग्रुप बीसम्म गऱ्यौँ, ग्रुप सी भोलि गरौँला।
सर, भोलि ग्रुप सी गर्ने, अनि त्यसपछि अर्कोमा जाने च्याप्टर।
अर्को च्याप्टरमा त्यस पछाडि जाने।
छन् यसको मैले यो पिडिएफ पठाइदिन्छु।
त्यो त ग्रुप डीको त प्रायः क्वेसनहरू सोध्या हुँदैन। ग्रुप डीमा लामो लामो हुन्छ, इक्जाममा पुरै छोटो छोटो सोध्या हुन्छ, एक लाइनको दुई लाइनको।
ल अब चाहिँ
सुत्ने पढ्ने।
अब हल्का।